हेलो हाई नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एसीको कम्प्रेसर टर्मिनल र क्यापासिटर टर्मिनललाई कसरी कनेक्सन गर्ने भनेर बताउन गइराखेको छु। योभन्दा पहिलेको भिडियोमा मैले क्यापासिटर टर्मिनल र कम्प्रेसर टर्मिनलको बारेमा कसरी आइडेन्टिफाई गर्ने भनेर बताएको थिएँ। देख्न सक्नुहुन्छ यो कम्प्रेसर टर्मिनल हो, जहाँ एससीआर भनेर नामाकरण गरेको हुन्छ। एस भनेको स्टार्टिङ र सी भनेको कमन र आर भनेको रनिङ हो। यहाँ देख्न सक्नुहुन्छ यो क्यापासिटर हो, जहाँ तीनवटा टर्मिनलहरू हुन्छ, जहाँ एफ, सी र हार्म भनेर नामाकरण गरेको हुन्छ। एफ भनेको फ्यानको लागि मात्रै हो, सी भनेको कमन र हार्म भनेको हामीले कम्प्रेसरको स्टार्टिङ पोइन्टमा दिने पोइन्ट हो। देख्न सक्नुहुन्छ माथि एल र एन भनेर नामाकरण गरेको छ। एल भनेको लाइन पोइन्ट हो, एन भनेको न्युट्रल पोइन्ट हो। एल हामीले सिधा कम्प्रेसरको कमन पोइन्टमा डाइरेक्ट दिन्छौँ भने एन भनेको हामीले क्यापासिटरको सी पोइन्ट अथवा कमन पोइन्टमा दिन्छौँ, जहाँबाट हामीले न्युट्रल पनि निकालेर कम्प्रेसरको रनिङ पोइन्टमा दिन्छौँ। र हार्म भनेको हामीले यो कम्प्रेसरको स्टार्टिङ पोइन्टमा दिने पोइन्ट हो। यसरी नै हामीले क्यापासिटर प्रयोग गरेर कम्प्रेसरलाई स्टार्ट गर्न सक्छौँ। र मेरो अन्य भिडियोहरू पनि हेर्दै जानुहोला, मैले विस्तृत रूपमा बताउँदै जानेछु। र तपाईहरूको हौसला र कमेन्ट, सब्सक्राइब र लाइक गरिदिनु भयो भने मैले फिल्डबाट नै तपाईहरूलाई प्रत्यक्ष बताउने प्रयास गर्नेछु। हस्त धन्यवाद, भिडियोलाई लास्टसम्म हेरिदिनु भयो। अन्त्यमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला।